जनताकै एउटा सम्पत्ति चाहिँ हामीले यहाँ निर्माण गरिरहेका छौँ र यसको धारणा र यसको चाहिँ जुन अवधारणा छ यसलाई बुझेर मनन गरेर तपाईँहरू चाहिँ भ्रमणमा निस्किनु भएको थियो या छिर्नुपर्छ भन्ने लागेर तपाईँहरू यहाँ आउनुभएको छ। प्यारा प्यारा भाइ बहिनीहरू, शिक्षकज्यू लगायत सबैलाई चाहिँ म नमन गर्न चाहन्छु कि हाम्रो दुःखलाई विशेष गरी चाहिँ यो साँच्चीकै बनिरहेको रहेछ, बनाउनु पर्ने रहेछ र बन्ने छ, हामी साथ दिनेछौँ भन्ने हिसाबमा तपाईँहरूका प्रतिबद्धता र तपाईँहरूका आफ्ना भनाइहरूले गर्दाखेरि झन् मलाई छुट्टै प्रकारको ऊर्जा मिलेको छ। तपाईँहरू यहाँ आइदिँदाखेरि घरको एउटा परिवारको सदस्य आएको मैले अनुभूति गरेको छु। मेरै भाइ बहिनी आए, मलाई पढाउनु भएको शिक्षकज्यूहरू आउनुभएको मैले त्यो फिल गरेको छु। किनभने बिहानदेखि बेलुकासम्म यहाँ खटिरहँदाखेरि चाहिँ कोही मान्छे नौलो आइदियो, ल राम्रो गर्नुभएको छ है भनेर भनिदियो भने पनि हामीलाई त्योभन्दा धेरै ठुलो चाहिँ साहस र ऊर्जा केहीमा मिल्छ जस्तो मलाई लाग्दैन। र म पटक पटक यहाँ महिनौँ दिनदेखि यहाँ बसिरहँदाखेरि धेरै जिल्लाबाट धेरै ठाउँबाट यसरी चाहिँ टोलीहरू आउनुहुन्छ, उहाँहरूसँग म अन्तर्क्रिया गर्छु। सबैले मलाई आशीर्वाद दिएकै कारणले यत्रो परियोजना चाहिँ हामीले आँट गरिरहेका छौँ। यो बिल्कुलै महत्त्वाकाङ्क्षी परियोजना हुँदै होइन। केही महानुभावहरूले महत्त्वाकाङ्क्षी भन्नुभएको छ, त्यो स्वाभाविक हो, किनभने एउटा व्यक्तिले यत्रो आँट गरिरहँदाखेरि। तर हामी सबैजना नेपाली चाहिँ एक ढिक्का भएर यसरी लाग्यौँ भनेदेखि यो त असम्भव छैन नि त, होइन? यो त हाम्रै पालामा चाहिँ एउटा रङ्गशाला बनिरहँदाखेरि, एउटा संरचना बनिरहँदा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भोलि लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगले चाहिँ बनेको रङ्गशाला भनिरहँदाखेरि र राज्यलाई भोलि हामीले चाहिँ यही पनि अत्यन्तै धेरै सम्मान गरिन्छ, देशभरि सबैतिर छ, तर सबैभन्दा बढी चाहिँ हामीले दर्शक त्यहाँ पाएको थियौँ। त्यो हिसाबमा एउटा भावनात्मक सम्बन्ध पनि कैलालीमा छ। टिकापुर भनौँ, लम्की भनौँ, धनगढी भनौँ, अत्तरिया भनौँ, होइन, ती सबै ठाउँमा चाहिँ हामी पुगेका पनि छौँ र त्यहीँबाट चाहिँ लम्कीबाट तपाईँहरू आइरहनु भएको छ, आउनु भएको छ। र भोलिका दिनमा त यो भोलि कैलाली कक्षे भनेर यहाँ बनिरहँदाखेरि भोलि तपाईँहरू यहाँ आउँदाखेरि त ओहो हाम्रो जिल्लाको पनि इन डिटेल त यहाँ त रहेछ, यहाँ नक्सै रहेछ भन्दाखेरि त सबभन्दा ठुलो आत्मसन्तुष्टि तपाईँहरूलाई मिल्छ, आनन्दको अनुभूति तपाईँहरूलाई मिल्छ। र सबैलाई म आग्रह अनुरोध गर्न चाहन्छु कि हरेक जिल्लाको प्रतिनिधित्व हुने गरी संरचना बन्ने हो। यहाँ सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्ने एउटा भावना र साँच्चीकै चाहिँ हामी विकास भन्ने चिज यसरी गर्नुपर्ने रहेछ है भन्ने चाहिँ एउटा खाका यहाँ तयार भइरहेको छ। त्यसैले यसलाई महत्त्वाकाङ्क्षी रूपमा नलिदिनु होला, यो बन्छ नै भन्ने हिसाबमा लिइदिनु होला र सहयोग गर्नुपर्छ भन्ने हिसाबमा लिइदिनु होला। र म के मानेमा भावुक भएँ आज भनेदेखि तपाईँहरू यहाँ आउनुभयो, हेर्नका लागि आउनुभयो, को अन्तिम अवस्थासम्म पनि अधुरै हुन्छ, अपुरै हुन्छ। त्यसैले हामी कहिले पनि परिपक्व हुँदैनौँ र म सिक्दैछु एउटा विद्यार्थीको हिसाबमा। यसरी नै तपाईँहरूले आशीर्वाद दिनुहोस्। जसले मलाई हेरिरहनु भएको छ, अर्जुन भुसाल भाइ बारम्बार चाहिँ यहाँबाट लाइभ गरिरहनुहुन्छ पटक पटक, किनभने उहाँ यो अभियानको चाहिँ एउटा, म त एउटा मुख्य अभियन्ता भएँ, मभन्दा पनि ठुलो अभियन्ताको हिसाबमा उहाँ यो परियोजनामा जोडिनु भएको छ र उहाँलाई पनि धन्यवाद दिँदै यो छोटो मिठो चाहिँ हाम्रो चाहिँ फेसबुक लाइभ टुङ्ग्याउन चाहन्छु। मेरो तर्फबाट भाइको के छ?
अन्तिममा चाहिँ हामी चाहिँ एकदमै खुसी लागेको छ। यो जुन शैक्षिक भ्रमण थियो, हामी कलेजबाट आउँदै गर्दा एउटा कलेजको सरहरूसँग सल्लाह हुन्थ्यो। यसभन्दा अगाडि पनि शैक्षिक भ्रमण गएका थिए, तर त्यो शैक्षिक भ्रमणले कुनै उपलब्धि भएन भनेर भनेका थिए। र हामीले आउने बेलामा सरहरूलाई के कमिटमेन्ट गरेको थियौँ भने हामीले यो शैक्षिक भ्रमणलाई सबैभन्दा उत्कृष्ट बनाउनेछौँ। यो शैक्षिक भ्रमणबाट हामीले एउटा डकुमेन्ट तयार गर्नेछौँ, जुन एउटा प्रतिवेदनले आगामी आउने विद्यार्थीहरूलाई एउटा उत्साह दिनेछ भनेर हामीले त्यो बनाएका थियौँ। र त्योभन्दा पनि अझ यहाँ रङ्गशाला आइरहँदा त्यो हामीले जुन डकुमेन्ट तयार पार्ने भनेका थियौँ त्यसलाई चाहिँ अझ धेरै यसले सहयोग गर्छ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ आउनलाई सबै साथीहरू।
यही नै हो, अरू ठिकै छ।
Thank you. र यो केही भनिदिनु होला दाइलाई म।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। विशेष गरी लम्की बहुमुखी क्याम्पसबाट शैक्षिक भ्रमणका लागि निस्केको टोली आज रङ्गशाला स्थलमा आइपुग्नु भएको छ। राष्ट्रको एउटा गौरवको परियोजना सञ्चालन गरिरहँदा विशेष गरी जनस्तरबाट बनाउने सङ्कल्प अवधारणा हामीले सुरुदेखि नै भनेका छौँ, यो जनताको सहयोगले बन्ने हो, जनताले बनाउने हो, जनताले चलाउने हो र जनताकै एउटा सम्पत्ति चाहिँ हामीले यहाँ निर्माण गरिरहेका छौँ। र यसको धारणा र यसको चाहिँ जुन अवधारणा छ यसलाई बुझेर मनन गरेर तपाईँहरू चाहिँ भ्रमणमा निस्किनु भएको थियो, यहाँ छिर्नुपर्छ भन्ने लागेर तपाईँहरू यहाँ आउनुभएको छ। प्यारा प्यारा भाइ बहिनीहरू, शिक्षकज्यू लगायत सबैलाई चाहिँ म नमन गर्न चाहन्छु कि हाम्रो दुःखलाई विशेष गरी चाहिँ यो साँच्चीकै बनिरहेको रहेछ, बनाउनु पर्ने रहेछ र बन्ने छ, हामी साथ दिनेछौँ भन्ने हिसाबमा तपाईँहरूका प्रतिबद्धता र तपाईँहरूका आफ्ना भनाइहरूले गर्दाखेरि झन् मलाई छुट्टै प्रकारको ऊर्जा मिलेको छ। तपाईँहरू यहाँ आइदिँदाखेरि घरको एउटा परिवारको सदस्य आएको मैले अनुभूति गरेको छु। मेरै भाइ बहिनी आए, मलाई पढाउनु भएको शिक्षकज्यूहरू आउनुभएको मैले त्यो फिल गरेको छु। किनभने बिहानदेखि बेलुकासम्म यहाँ खटिरहँदाखेरि चाहिँ कोही मान्छे नौलो आइदियो, ल राम्रो गर्नुभएको छ है भनेर भनिदियो भने पनि हामीलाई त्योभन्दा धेरै ठुलो चाहिँ साहस र ऊर्जा केहीमा मिल्छ जस्तो मलाई लाग्दैन। र म पटक पटक यहाँ महिनौँ दिनदेखि यहाँ बसिरहँदाखेरि धेरै जिल्लाबाट धेरै ठाउँबाट यसरी चाहिँ टोलीहरू आउनुहुन्छ, उहाँहरूसँग म अन्तर्क्रिया गर्छु। सबैले मलाई आशीर्वाद दिएकै कारणले यत्रो परियोजना चाहिँ हामीले आँट गरिरहेका छौँ। यो बिल्कुलै महत्त्वाकाङ्क्षी परियोजना हुँदै होइन। केही महानुभावहरूले महत्त्वाकाङ्क्षी भन्नुभएको छ, त्यो स्वाभाविक हो, किनभने एउटा व्यक्तिले यत्रो आँट गरिरहँदाखेरि। तर हामी सबैजना नेपाली चाहिँ एक ढिक्का भएर यसरी लाग्यौँ भनेदेखि यो त असम्भव छैन नि त, होइन? यो त हाम्रै पालामा चाहिँ एउटा रङ्गशाला बनिरहँदाखेरि, एउटा संरचना बनिरहँदा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भोलि लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगले चाहिँ बनेको रङ्गशाला भनिरहँदाखेरि र राज्यलाई भोलि हामीले चाहिँ यही कुराले चाहिँ एकदमै धेरै ठुलो चाहिँ ध्यानाकर्षण गराउन सक्छौँ। दबाब हो यो र भोलिका दिनमा एउटा च्यालेन्ज पनि हो कि जनता एकजुट भएर जनता तातिए, जनता चाहिँ मिले भनेदेखि चाहिँ परिवर्तन सम्भव रहेनछ है भन्ने कुराको चाहिँ एकदम धेरै ठुलो सन्देश हो र तपाईँ हामीले नै खेल्ने चाहिँ एउटा संरचना बनिरहेको छ। र म अर्को कुरा यहाँ तपाईँहरूलाई के राख्न चाहन्छु भने यहाँ यो स्ट्रक्चर त अहिले अब तलबाट उठ्दैछ, पछि उठिसकेपछि यहाँ 77वटै कक्ष छ। हेर्नुहोस्, हाम्रो डिपिआरको भिडियो अब केही दिनभित्रमा हामी सार्वजनिक गर्छौँ र भोलिका दिनमा तपाईँहरू लम्कीबाट आउनु भएको छ। म धेरै मेला महोत्सवमा त्यहाँ भाग लिँदाखेरि सायद मेरा चाहिँ स्टेजमा कार्यक्रम पनि तपाईँहरूले हेर्नुभएको थियो होला, होइन? सुदूरपश्चिमबाट अत्यन्तै धेरै हामीलाई माया गरिन्छ। विशेष गरी चाहिँ कला क्षेत्रकोमा चाहिँ हामी लागि परिरहँदा मेरी बासै चाहिँ सिरियल हामीले सञ्चालन गरिरहँदाखेरि हामी धनगढीको कार्यक्रममा उपस्थित हुँदाखेरि 1 लाख दर्शकले हाम्रो कार्यक्रम हेर्नुभएको थियो। यसको अर्थ चाहिँ कलालाई पनि अत्यन्तै धेरै सम्मान गरिन्छ, देशभरि सबैतिर छ, तर सबैभन्दा बढी चाहिँ हामीले दर्शक त्यहाँ पाएको थियौँ। त्यो हिसाबमा एउटा भावनात्मक सम्बन्ध पनि कैलालीमा छ। टिकापुर भनौँ, लम्की भनौँ, धनगढी भनौँ, अत्तरिया भनौँ, होइन, ती सबै ठाउँमा चाहिँ हामी पुगेका पनि छौँ र त्यहीँबाट चाहिँ लम्कीबाट तपाईँहरू आइरहनु भएको छ, आउनु भएको छ। र भोलिका दिनमा त यो भोलि कैलाली कक्षे भनेर यहाँ बनिरहँदाखेरि भोलि तपाईँहरू यहाँ आउँदाखेरि त ओहो हाम्रो जिल्लाको पनि इन डिटेल त यहाँ त रहेछ, यहाँ नक्सै रहेछ भन्दाखेरि त सबभन्दा ठुलो आत्मसन्तुष्टि तपाईँहरूलाई मिल्छ, आनन्दको अनुभूति तपाईँहरूलाई मिल्छ। र सबैलाई म आग्रह अनुरोध गर्न चाहन्छु कि हरेक जिल्लाको प्रतिनिधित्व हुने गरी संरचना बन्ने हो। यहाँ सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्ने एउटा भावना र साँच्चीकै चाहिँ हामी विकास भन्ने चिज यसरी गर्नुपर्ने रहेछ है भन्ने चाहिँ एउटा खाका यहाँ तयार भइरहेको छ। त्यसैले यसलाई महत्त्वाकाङ्क्षी रूपमा नलिदिनु होला, यो बन्छ नै भन्ने हिसाबमा लिइदिनु होला र सहयोग गर्नुपर्छ भन्ने हिसाबमा लिइदिनु होला। र म के मानेमा भावुक भएँ आज भनेदेखि तपाईँहरू यहाँ आउनुभयो, हेर्नका लागि आउनुभयो, तर हेरिसकेपछि चाहिँ यो सहयोग गर्नुपर्ने रहेछ भनेर तपाईँहरूको खाजा कटाएर चाहिँ यहाँ चाहिँ सहयोग गर्नुभयो, होइन? यो नगर्दा पनि हुन्थ्यो, केही फरक पर्दैन थियो, तपाईँहरू आएर हेरिदिँदा मात्रै पुग्थ्यो। तर मेरो पनि केही योगदान होस् भनेर तपाईँहरूले चाहिँ यहाँ पैसा यहीँ मेरै आँखाको अगाडि उठाएर चाहिँ सहयोग गर्नुभएको छ। म त केही पनि होइन, म एउटा साधारण व्यक्ति हो, महान तपाईँहरू हुनुहुन्छ जसले मन खोलेर चाहिँ सहयोग गर्नुपर्छ भनेर लाग्नु भएको छ। र तपाईँहरू जस्तै युवाको चाहिँ प्रतिनिधित्व गरेर काम गरिरहँदाखेरि म पनि एउटा युवा हो, सिक्दैछु, विद्यार्थी हो। सिक्ने भन्ने चिज चाहिँ जीवनको अन्तिम अवस्थासम्म पनि अधुरै हुन्छ, अपुरै हुन्छ। त्यसैले हामी कहिले पनि परिपक्व हुँदैनौँ र म सिक्दैछु एउटा विद्यार्थीको हिसाबमा। यसरी नै तपाईँहरूले आशीर्वाद दिनुहोस्। जसले मलाई हेरिरहनु भएको छ, अर्जुन भूषाल भाइ बारम्बार चाहिँ यहाँबाट लाइभ गरिरहनुहुन्छ पटक पटक, किनभने उहाँ यो अभियानको चाहिँ एउटा, म त एउटा मुख्य अभियन्ता भएँ, मभन्दा पनि ठुलो अभियन्ताको हिसाबमा उहाँ यो परियोजनामा जोडिनु भएको छ र उहाँलाई पनि धन्यवाद दिँदै यो छोटो मिठो चाहिँ हाम्रो चाहिँ फेसबुक लाइभ टुङ्ग्याउन चाहन्छु मेरो तर्फबाट। भाइको के छ?
अन्तिममा चाहिँ हामी चाहिँ एकदमै खुसी लागेको छ। यो जुन शैक्षिक भ्रमण थियो, हामी कलेजबाट आउँदै गर्दा एउटा कलेजको सरहरूसँग सल्लाह हुन्थ्यो। यसभन्दा अगाडि पनि शैक्षिक भ्रमण गएका थिए, तर त्यो शैक्षिक भ्रमणले कुनै उपलब्धि भएन भनेर भनेका थिए। र हामीले आउने बेलामा सरहरूलाई के कमिटमेन्ट गरेको थियौँ भने हामीले यो शैक्षिक भ्रमणलाई सबैभन्दा उत्कृष्ट बनाउनेछौँ। यो शैक्षिक भ्रमणबाट हामीले एउटा डकुमेन्ट तयार गर्नेछौँ, जुन डकुमेन्ट, जुन एउटा प्रतिवेदनले आगामी आउने विद्यार्थीहरूलाई एउटा उत्साह दिनेछ भनेर हामीले त्यो बनाएका थियौँ। र त्योभन्दा पनि अझ यहाँ रङ्गशाला आइरहँदा त्यो हामीले जुन डकुमेन्ट तयार पार्ने भनेका थियौँ त्यसलाई चाहिँ अझ धेरै यसले सहयोग गर्छ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आउनलाई सबै साथीहरू तयार हुनुभयो, विशेष गरी साथीहरूलाई पनि धेरै धन्यवाद र यहाँको बारेमा केही भनिदिनु भयो दाइलाई अझै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा हामी अब बिदाईको क्रममा थोरै म के बोल्न चाहन्छु, विशेष गरी सीताराम कट्टेज्यूलाई। यो हामीले उहाँको मुखबाट नै हामी सुन्न पाउँछौँ अहिले सायद। यस फाउन्डेसनलाई सहयोग गर्ने सहयोगार्थी हातहरूलाई पनि हामीले म्यासेज पुर्याउन सक्छौँ। त्यसको लागि ब्याङ्क अकाउन्ट या कुन ब्याङ्कको अकाउन्ट छ यसको फाउन्डेसनको, त्यो चाहिँ बताइदिँदा हुन्छ भन्ने लाग्छ मलाई, अलिकति बताइदिनुहोस्।
अब यहाँहरू पक्कै पनि सामाजिक सञ्जालमा अपडेटै हुनुहुन्छ। धुर्मु सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई यहाँहरूले लाइक गर्नुभयो र त्यो भित्र चाहिँ म्यासेजमा गएर हाई भनेर चाहिँ तपाईँहरूले इनबक्स गर्नुभयो भने त्यहाँ अटो रिप्लाई आउँछ। तिनवटा ब्याङ्कको खाता नम्बर सहित फोन नम्बर छ, सबै कसरी सहयोग गर्ने भन्ने चाहिँ त्यहाँ सबै इन डिटेल छ। र त्यही पेजमा र हाम्रो dhurmusuntali.com लेखेको वेबसाइटमा पनि तपाईँहरूले अहिले हेर्नुभयो भने त्यहाँ सबै हाम्रो बारेमा र अहिले रङ्गशालाको गतिविधिको बारेमा सबै त्यहाँ हामीले राखेका छौँ र त्यही माध्यमबाट तपाईँहरूले सहयोग गर्ने हो। र विशेष गरी तपाईँहरू कैलालीबाट आउनुभएको छ, त्यहाँ पनि जिल्ला स्तरीय सहयोग समिति भनेर गठन भएको छ। सुभाष साई जो तपाईँहरूको ठाउँको चाहिँ डिपिएल आयोजना गर्ने चाहिँ आयोजक हुनुहुन्छ सुभाष साई, उहाँले पनि अब केही समयभित्रमा चाहिँ त्यहाँबाट चाहिँ अभियान सञ्चालन गर्नुहुन्छ होला।
धनगढी।
कैलाली कञ्चनपुरमा पनि समिति बनिसकेको छ। समिति मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुभयो, इन्डिभिजुअल पनि तपाईँहरू चाहिँ जोडिन सक्नुभयो। भोलि चाहिँ क्याम्पसबाट चाहिँ रकम सङ्कलन गरेर अभिभावकबाट विशेष गरी त भनौँ होइन, विद्यार्थीहरूबाट एउटा पाटो भयो, सहभागी हुने पाटो भयो। कोही इच्छुक व्यक्तिहरू हुनुहुन्छ भनेदेखि त्यही माध्यमबाट चाहिँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
ओके, धन्यवाद।
हस् हस्।
धन्यवाद।
दाइको लाइभ मार्फत यो भिडियोलाई संसारभर हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई सर्वप्रथम मेरो तर्फबाट र हामी लम्की बहुमुखी क्याम्पसको एउटा शैक्षिक भ्रमणको टोली छ, त्यो टोली सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी एउटा शैक्षिक भ्रमणको यात्रामा थियौँ, जुन शैक्षिक भ्रमणले विद्यार्थीहरूलाई घुमघाम मनोरञ्जन सँगसँगै केही नयाँ कुराहरू सिक्ने एउटा हामीले त्यो प्लानिङ गरेर हामी कलेजबाट निस्किएको थियौँ। त्यसभन्दा पछि हामी दार्जिलिङ हुँदै इलाम हुँदै हामी त्यसभन्दा पछि जनकपुर भएर पुग्यौँ र त्यहाँ र अहिले यहाँ चितवनमा आउँदा धेरै फरकको एउटा मनमा अलिक फरक अनुभव भएको छ। हामी दार्जिलिङमा भइरहँदा केही साथीहरूले त्यहीँ दार्जिलिङमा भन्नुहुन्थ्यो, आधा साथीहरू अब दार्जिलिङ जाउँ भन्नुहुन्थ्यो, आधा नजाउँ भन्नुहुन्थ्यो। अनि त्यसभन्दा पछि तल इलामको डाँडामा पनि आउँदाखेरि पनि आधा जाने आधा नजाने हुन्थ्यो। जनकपुर आउँदाखेरि पनि त्यस्तै भयो। तर म यो बाटोमा यता आउँदै गर्दाखेरि हामीले बिचैमा सोध्यौँ, एकचोटि चितवनमा पुग्नुपर्छ है। चितवनमा पुगिसकेपछि त्यहाँ एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, जहाँ हजारौँ नेपालीहरू, लाखौँ नेपाली, करोडौँ नेपालीहरूले सहयोग गरेर, श्रमदान गरेर, आफूले आर्थिक भौतिक जस्तो पनि सहयोग गरेर त्यहाँ चाहिँ एउटा ठुलो एउटा क्रिकेट स्टेडियम बन्दैछ भनेको थियौँ। त्यो भन्ने बित्तिकै सबै साथीहरू यति उत्साहित हुनुभयो, सबै जानुपर्छ भन्नुभयो। यति धेरै म त खुसी भएँ। म त 50% नै अब्जेक्सन हुन्थ्यो बाटोमा, यहाँ नजाउँ यताउता हुन्थ्यो। यहाँ आउँदाखेरि त्यो सक्रियता पायौँ, धेरै खुसी लागेको छ। समग्र रूपमा यो क्रिकेट स्टेडियममा हाम्रो प्लानिङ थिएन, चारवटा ठाउँ थियो र बाटोमा आइरहँदा यो अचानक परेको हो। यहाँ आएर हेर्दाखेरि यहाँ जुन कामदारहरूले काम गरिराख्नु भएको छ, दाईको आफ्नै खटाई, दाई आफ्नै लागिराख्नु भएको छ, यो देख्दा हामीले पनि केही सहयोगहरू चाहिँ गर्नुपर्छ भनेर यहीँनिर अब धेरै सकिएन, सबै सकियो है। अब जति छ हामी गोजीमा जे जस्तो छ त्यो चाहिँ बचाएर ल्याएका छौँ। यो दाईलाई हस्तान्तरण गर्न चाहन्छौँ। यसमा हामीले 2222 रुपियाँ जम्मा गरेका छौँ। यो चाहिँ दाईलाई गर्छौँ। र म एउटा प्रतिबद्धता के गर्न चाहन्छु भने हामी लम्की कैलालीमा जति पनि साथीहरू छौँ, अबको क्रममा हामी उहाँसँग एउटा सहकार्य गरेर यो गौतम बुद्ध अन्तरास्ट्रिय क्रिकेट स्टेडियमलाई सहयोग हुने गरेर हामीले पनि त्यहाँ केही अभियानहरू सुरु गर्नेछौँ भन्ने पनि म दाईलाई प्रतिबद्धता गर्न चाहन्छु।
विशेष गरी तपाईँहरू सबैलाई जानकारी होस्, उहाँहरू एउटा शैक्षिक भ्रमणमा हुनुहुन्थ्यो। उहाँहरूको मन के भयो कि यो परियोजनामा जानुपर्छ, एकचोटि अवलोकन गर्नुपर्छ भन्नेसँगै उहाँहरूले आफ्नो खाजा खर्चसहित गरेर केही रकम गर्नुभएको छ। सहयोग कहिले पनि सानो हुँदैन जनक भाइ, तपाईँहरूले गरेको 2200 सहयोग भनेको 22 करोडभन्दा बढी हो। त्यसरी बुझ्नुहोस् र महान अभियान सम्पन्न गर्न यसरी नै हरेक युवा ऊर्जाशील साथीहरू जुट्ने हुने पक्कै पनि सम्भव छ। यो रकम हस्तान्तरण गर्नका लागि मैले विशेष गरी अनुरोध गरेँ, यो हस्तान्तरण गरिदिन अनुरोध गर्छु। यो ग्रहणका लागि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, यस परियोजनाका प्रमुख आदरणीय सीताराम कट्टेल धुर्मुस, जो एउटा आमाको कोखबाट जन्मिए पनि आज हजारौँ आमाको छोरा र एउटा मानिएको व्यक्तिलाई यो पैसा हस्तान्तरण दिनुहुन म जनक सुनार भाइलाई विशेष अनुरोध गर्छु।
म अझ पनि हस्तान्तरण गर्दै गर्दाखेरि हामीसँग केही सरहरूको टोली र पनि सरहरू र हामीसँग केही अग्रज व्यक्तिहरू पनि आउनुभएको छ।
ए
म उहाँहरूलाई पनि अगाडि निम्त्याउँछु। हामीसँग सरहरू हुनुहुन्छ लोकेश सर, यसै गरी शिव काफ्ले सर र हाम्रो लम्की बहुमुखी क्याम्पसकै सोभि सभापति ललित जैसी पनि हुनुहुन्छ। उहाँहरू अगाडि आएर यो सहयोगलाई समग्र रूपमा हामी हस्तान्तरण गर्नेछौँ।
ल ल ल सर आउनु,
यतातिरबाट आउनुहोस् है। गीता साउद म्याडम पनि हुनुहुन्छ यतैतिर।
आउनु।
लु त यहाँ
र यसै उदय भाट पनि हाम्रो एकदमै उदय भाटज्यूलाई पनि यहाँ अगाडि आएर अनुरोध गर्दछु यो सहयोग हस्तान्तरण कार्यक्रममा सहभागी भइदिनु हुन।